सक्छौँ र हामी यो अभियानमा, यो सही बाटोमा, सही विचारमा, सही मार्गमा लाग्नु आजको आवश्यक छ।
आदरणीय साथीहरू, त्यो भावनाबाट, त्यो आदर्शबाट हामी विचलित छैनौँ। सङ्गठनमा तलमाथि के हुन सक्ला हेर्दै जाउँ। अझै पनि हाम्रो प्राथमिकता, हाम्रो पहिलो रुझाइ पार्टी एकता हो। सानातिना उच्नित तलमाथिलाई बेहोरेर बिर्सिएर पार्टी एकता प्राथमिकता हो र त्यसमा हामी लाग्नेछौँ। अब त्योभन्दा बाहेक सबै ढोका झार ढोका बन्द गरेर पार्टीमा नआइदिए हुन्थ्यो, इजेपी मान्छे नआइदिए हुन्थ्यो। बिरालाको उखान जस्तो यो घरको मान्छेहरू सबै मरिदियो भने म चाहिँ तातो चुलामा बस्छु भन्ने भन्थ्यो रे बिरालाले। त्यस्तै सोच भएका मान्छेहरू यो तलदेखि माथिसम्म, मैले यो एउटा दुईटालाई दोष दिन्न, तर परिस्थितिले हामीलाई त्यता डोराइरहेको छ। चाहना नहुँदा नहुँदै परिस्थितिले त्यता डोरायो। म तपाईँहरूलाई यहीँनिर भनिदिन्छु, तपाईँहरूकोबाट म समर्थन लिन चाहन्छु। तपाईँहरूकै मतलब तपाईँहरूकै भावना तपाईँहरूबाट लेख्न चाहन्छु। नुवाकोटको निर्वाचित अध्यक्ष नारायण खतिवडा छ, बहुमत सदस्य केन्द्रीय जिल्ला कमिटी सदस्य उहाँ लिएर बसिराख्नु भएको छ। पार्टी बनेर एमालेको नाउँमा गतिविधि गरेर अगाडि बढिरहेको छ। अब तपाईँहरू मलाई भन्नुहोस्, अब नुवाकोटमा एमालेको बैठक गर्ने कि नगर्ने? गर्ने कि नगर्ने? तपाईँ चुप लाएर बस्नुहुन्छ, एउटाले कमान अगाडि बढाइसकेको छु, तपाईँ सुतेको सुतै हुनुहुन्छ। अब तपाईँ यसलाई विद्रोह भन्नुहुन्छ कि के भन्नुहुन्छ? नारायण खतिवड़ाले नुवाकोटको पार्टीको बैठक आह्वान गर्ने कि नगर्ने, चलाउने कि नचलाउने?
भण्डारी फाउन्डेसनको नामबाट मेची महाकाली गुट चलाउने, मदन भण्डारी स्पोर्ट्स एकाडेमी, मदन भण्डारी सांस्कृतिक केन्द्र, यस्ता अनेकौं खालका सङ्गठन बनाएर उहाँले तलसम्म चाहिँ पार्टीमा प्यारलल सङ्गठन बनाएर बस्नु भएको थियो। त्यही प्यारलल सङ्गठनको आडमा उहाँले निर्वाचनलाई उपयोग गर्नुभयो, जित्नुभयो। त्यसपछि त उहाँ सिङ्गो पार्टीको अध्यक्ष होइन र, फेरि पनि गुटकै अध्यक्ष, फेरि पनि गुट चलाइरहनुभयो। हिजो बालकोटमा बसेर गुट चलाउनुहुन्थ्यो, अब बालुवाटार गर्ने झन् सजिलो हो। चाहिया चाहिया मान्छेलाई इन्ट्रान्स दियो, नचाहिया मान्छेलाई अहिले सम्भव छैन भनिदियो। त्यसो हुनाले आफूले आफ्नो गुट चलाउनको लागि पनि उहाँलाई सजिलो हो। यसरी गुट चलाउन थाल्नुभयो, जसको कारणले गर्दा पार्टी बनेर पार्टी अगाडि बढ्न सकेन। निर्वाचनको विधि उहाँ नै हो। बहुपद प्रथा सुरु गर्नुपर्छ, अध्यक्षात्मक सिस्टम, अध्यक्ष उपाध्यक्ष सिस्टम बनाउनुपर्छ भनेर कुरा राख्ने मान्छे उहाँ नै हो। फुटबलमा हामीले त्यसलाई एप्लाई गऱ्यौँ। अब यसपछि अहिले उहाँको के भूमिका छ हेर्नुहोस् त। अस्ति उहाँले ल्याएको विधानले, नयाँ विधान आउँदो विधान अधिवेशनबाट पास गर्ने भनेर ल्याएको विधानले के भन्छ भन्दा अब दुईटा उपाध्यक्ष बनाउने रे। त्यो दुईटा उपाध्यक्ष बनाउने, अध्यक्ष बाहेक अरू सबै मनोनित हो। अध्यक्ष चुनावबाट आउने, केन्द्रीय कमिटी चुनावबाट आउने, त्यही केन्द्रीय कमिटी चुनावबाट आएको मध्येलाई उहाँले मनोनित गर्ने। सबै कुरा आफूलाई I am the monarch, म नै राज्य हुँ, म नै राजा हुँ भन्ने ढङ्गले चित्रित गर्दै उहाँले सुरु गरिरहेको देखिन्छ। यो गतिविधि सुधार नभएसम्म कम्युनिस्ट पार्टी कम्युनिस्ट पार्टी जस्तो हुँदैन। कमरेडहरू, हामी कलेक्टिभ लिडरसिप, सामूहिक नेतृत्वमा विश्वास गर्ने सिस्टम हो कम्युनिस्ट व्यवस्था। कम्युनिस्ट पार्टीभित्र हामी सामूहिक नेतृत्वमा विश्वास गर्छौँ। त्यहाँ जतिसुकै पदाधिकारी, त्यसै त अहिले पदाधिकारीको बैठक, स्थायी कमिटीको बैठक भने एउटा नेताको आदेश जम्मै चल्दैन भन्न खोज्या हो नि त। त्यो ढङ्गले हामीले प्रयत्न गरेका हौँ। मैले तपाईँहरूसँग भन्नुपर्दा मसँग केही दिन यता भएका कुराहरूको बारेमा बताउँछु। पार्टी ठुलो भयो, महाधिवेशनपछि पार्टी पनि ठुलो भयो, केन्द्रीय कमिटीको सङ्ख्या पनि झन्डै 203 जना पुग्यो। अब यो पार्टीलाई, केन्द्रीय कमिटीलाई कसरी व्यवस्थित ढङ्गले बैठक चलाउने, बैठक चलाउन पनि एउटा छुट्टै कार्यविधि चाहियो।
भन्ने भएपछि 2071 सालको साउन 31 गते त्यति बेला पार्टी केन्द्रीय कमिटीको दोस्रो बैठकबाट हामीले बैठक सञ्चालन कार्यविधि तथा आचार संहिता भनेर पास गर्यौँ। त्यसमा के भन्यौँ भन्दा बैठक सञ्चालनको कार्यविधि, कार्यसूचीको तयारी। केन्द्रीय कमिटीको बैठक बस्नुभन्दा कम्तीमा एक हप्ता अगाडि केन्द्रीय सचिवालयबाट बैठकको कार्यसूची तयार गरिनेछ। केन्द्रीय कमिटीको बैठकभन्दा एक हप्ता अगाडि सचिवालयबाट तयार गरिएको कार्यसूचीलाई थायी कमिटीले पारित गरी अन्तिम रूप दिनेछ। थायी कमिटीबाट पारित कार्यसूची बैठक बस्नुभन्दा कम्तीमा 3 दिन अगाडि केन्द्रीय कमिटीका सदस्यलाई पठाइनेछ। प्रस्तावित कार्यसूचीमा कुनै विषय थपघट गर्न चाहने सदस्यले बैठक बस्नुभन्दा कम्तीमा एक दिन अगाडि आफ्नो प्रस्ताव सचिवालयमा पठाउनु पर्नेछ। यो हाम्रो सिस्टम हो। सचिवालय चाहिँ को भन्दा पार्टी महासचिव कमरेड ईश्वर पोखरेल अध्यक्ष, उपमहासचिव कमरेडहरू विष्णु प्रसाद पौडेल र घनश्याम भूषाल तथा सचिव कमरेडहरू प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण विष्ट, भीम आचार्य, योगेश भट्टराई सदस्य रहेको 8 सदस्यीय केन्द्रीय सचिवालय गठन भयो। हाम्रो सिस्टम त्यो। तर यो सचिवालयले कार्यसूची बनाएर बैठक बस्ने सिस्टमै बसाए। केपी शर्मा ओलीले सचिवालयले कार्यसूची तयार गर्ने अनि त्यही कार्यसूचीको आधारमा छलफल गरेर टुङ्गो गर्ने यो कुरातिर उनलाई चित्त बुझेन। केन्द्रीय कमिटीले यो निर्णय गरिदियो, तर केन्द्रीय कमिटीले गरेको निर्णयलाई उनले त्यसलाई लत्याइदिए। अब विकृति कहाँबाट सुरु हो? एक्लै चलाउँछु भनेपछि सबै विकृति सुरु भएको। अब त्यसपछि मैले तपाईँहरूसँग भन्नै पर्छ, केही समय अगाडि अदालतले फैसला गरिदियो, पार्टीलाई पहिला पुस 5 गते उहाँले विघटन गरेको कुरालाई पुनर्बहाली गरिदियो। फाल्गुन 11 गते, फाल्गुन 23 गते दुईटा पार्टी मिलेकोलाई तिमीहरूको पार्टीको नाम मिलेन है, ऋषि कट्टेलको पार्टीको नाम र तिम्रो पार्टीको नाम जुध्यो, तिमीहरू अर्कै नाम खोज, 15 दिनभित्र एकता गर्ने भए आऊ भन्यो अदालतले। तर केपी शर्मा ओलीले यदि कम्युनिस्ट पार्टीको, कम्युनिस्ट आन्दोलनको एकता चाहेको भए अदालतले फुटाइदिइसकेपछि पनि, अदालतको फैसलापछि पनि उनले के भन्नु पर्थ्यो? ए प्रचण्ड कामरेड नआउनुहोस्, बसौँ, नाम मिलेछ, नाम बिग्रेछ हाम्रो, अर्कासँग जुधेछ, अब नयाँ नाम जुराउँ र नयाँ पार्टी बनाएर जाउँ भन्नु पर्थ्यो। उनले चाहेन, कम्युनिस्ट आन्दोलनको एकता चाहेनन्, उनलाई त्यो घाँडो साबित हो। अब त्यसपछि त्यो बेलामा उनले फाल्गुनको 28 गते एउटा केन्द्रीय कमिटीको बैठक बसे। केन्द्रीय कमिटीको बैठक बस्दा हामीलाई सधैँभरि मोबाइलमा खबर आउँथ्यो, फलानु यति गते बैठक छ, फलानु ठाउँमा बैठक छ, आउनु होला, विषय सूची यो छ भनेर आउने गर्थ्यो। त्यो दिनको बैठकमा केही पनि आएन हामीलाई। बेलुका एकदम खबर भयो, केन्द्रीय कमिटीको बैठक बस्यो बालुवाटारमा भन्ने खबर आयो। के बैठक बसेछ त भन्ने खालको बुझियो। त्यसको फेरि 7 गते पनि फेरि अर्को बैठक बस्यो। बैठक बसेर जुन महाधिवेशन पार्टीको 9 महाधिवेशनबाट केपी शर्मा ओली निर्वाचित भएको, जुन महाधिवेशनमा पारित भएको विधान उनी समेत आफै बसेर पारित भएको विधान, त्यही विधानमा कहीँ कुनै व्यवस्थै नभएको महाधिवेशन आयोजक कमिटी गठन गरे उनले। त्यो आयोजक कमिटी कत्रो बनाए? पहिला उनले 499 जतिको बनाए, फेरि थप्न पर्नेछ भनेर साथीहरूले सुझाव ल्याएछन्, 900 जतिको बनाए, फेरि 1299 को बनाए, अन्तिममा 1501 जनाको।
म सबभन्दा पहिला कमरेड माधव नेपाललाई अहिले जुन किसिमको एउटा उहाँको जिम्मेवारी दायित्व नेपाल कम्युनिस्ट पार्टी एमाले निर्माण गर्नको लागि उहाँले जुन किसिमको भूमिका खेल्नुभयो, पार्टीलाई यो ठाउँसम्म ल्याइपुग्नुभयो र देशभरिका उहाँको विचारसँग आबद्ध भएका कार्यकर्ताहरूको विचलित नहोस् भन्ने एउटा राजनीतिक इमान्दारिता देखाउनु भएको कारणले आज हामीलाई धुलमुल जस्तो भएको यो उहाँलाई हामी यस मञ्चबाट हार्दिक धन्यवाद दिन चाहन्छौँ। आम देशभरिका उहाँको विचारलाई समर्थन गर्ने उहाँसँग आबद्ध भएका भविष्य भनेको सुनिश्चित गर्नको लागि उहाँ लागिराख्नु भएको छ। त्यसैले माधव नेपाललाई यदि कसैले बुलबुले भन्छ भने त्यस्तालाई हामी उनीहरूले जस्तो निम्छरा शब्द त प्रयोग गर्न चाहँदैनौँ, तर ती साथीहरूले सोचुन् हामी हिजोदेखि नेपाल कम्युनिस्ट पार्टी